यो पोस्टको लाइट म चाहिँ जाने यतापट्टि हो, त्यहाँदेखि सुरु गर्छु। तर आज चाहिँ योपट्टि जानु पऱ्यो किनभने यहाँ एक्सिडेन्ट भयो अरे, मरिरहेछ भनेर भन्दैछ कि। बिहान बिहान कस्तो अशुभ खबर है, तर पनि अब जाँदैछ हिँड्दै। यहाँ आएर थुप्रोलाई सोधेको त के भयो यस्तो एक्सिडेन्टहरू के भनेको त कसैले पनि हामीलाई त केही पनि थाहा छैन भन्दैछ हो। अब सुन्नु त सुने, त्यहाँनिर दुईजनाले भने मलाई के चाहिँ हो के होइन है। बिहान बिहान यस्तो न्युज पनि सुन्नु नपरोस्, हिँडिरहेको छ आगे आगे। छेउमा आउँदा अलिक पछि जानु। साथीहरू, यो मौसम चाहिँ सिलगढीको एकदमै दामी हुन्छ। बिहान र बेलुका चाहिँ ठन्डा मजाको, दिउँसो चाहिँ हल्का गरम, घाम पनि निक्लिरहेको हुन्छ, सहने सक्ने खालको। अनि अब हिल्सतिर पनि नानीहरूको छुट्टी हुनेवाला छ, स्कुलको 3 महिनाको छुट्टी हुन्छ। त्यति बेला सबै जग्गादेखि दार्जिलिङ, सिक्किम, मिरिक, कालिम्पोङ सबै जग्गादेखि सिलगढीमा आफ्नो रिलेटिभकोमा आउँछ न्यानो खोज्नु लागि। अनि यहाँनिर छुट्टी बिताउँछ, कतिले साइकल सिक्छ, कतिले के कोर्स गर्छ हो सिलगढीमै। अनि अहिले चाहिँ सिलगढीको मौसम चाहिँ भनेको मतलब चाहिँ दामी छ अनि मजा आउँदैछ हामी सिलगढीवासीलाई चाहिँ अहिले चाहिँ। मर्निङ साथी हो, म सञ्जय चामलिङ राई, तपाईँले हेरिरहनु भएको छ चामलिङ नेचर लभर ब्लग। अहिले चाहिँ मर्निङ वकमा छु। मर्निङको एउटा सानो ब्लगिङ आज तपाईँलाई देखाउँदैछु धेरै दिन बादमा कस्तो हुन्छ के हुन्छ, आफ्नो प्रतिक्रिया दिनुहोला। गुड मर्निङ भाइ। बाटोमा आउँदै गर्दा ठिक्कै हाम्रो बाघा बोर्डर र अङ्कललाई भेट्यो। Good morning, good morning. जाउँ है आगेतिर, लु त लु लागौँ। साथी हामी सबैजना अघि बढ्दै जाँदैछौँ पालपाडातर्फ, त्यहाँदेखि अघिबाट घुमेर फेरि यस्तो भएर आउँछ। साथी यो ठाउँको नाम चाहिँ पालपाडा हो। यहाँदेखि नै रोडको काम बनिँदैछ। बालासन खोला पनि, बालासन खोलामा पनि पुल नयाँ बनिँदैछ। यहीँदेखि चाहिँ रोड चाहिँ आगे बढ्दैछ। पहिला यो यत्रो चौडा थिएन, यो बढ्दैछ हो। यहाँ चाहिँ अब फुलहरू बिक्री हुन्छ, सबैजना फुल किन्नु आउँछ अनि माटोको चिजहरू यहीँ पाउँछ। अनि गमलाहरू सबैजना किन्नु चाहिँ यहीँ आउँछ। अनि फेरि यहाँ चाहिँ एउटा पाडाको खासियत चाहिँ के भने यहाँनिर मूर्तिहरू तयार हुन्छ क्या, दुर्गा पूजाको, काली पूजाको मूर्तिहरू हेर्नुहुन्छ यहीँ बेच्ने जस्तो बनिन्छ। लु जाउँ है आगे, आउनुहोस्। यही साइडतिर पुरा पहिला रोड यहाँसम्म मात्रै थियो साथी, अहिले चाहिँ बढेर यत्रो भइसकेको छ हो। अनि योपट्टि उयोपट्टि हेर्नुहोस् पुरा फुलको गाछहरू हो। बालासन ब्रिज पुरानो ब्रिज छ, भत्काएर नयाँ ब्रिजमा अहिले गाडी कुद्दैछ, फेरि पुरानो ब्रिजलाई रिपेयर गरेर त्यो पो नयाँ बनिँदैछ अब त।
हेर्नुहोस्, फेरि फोटो खिचेर पठाइदिनुहोस्।
एकदम
यहाँ भाइ पनि तपाईँकै जात भाइ हो, राई भाइ, सूर्य राई हाम्रो।
एकदम फिट फोर्स है। ए अच्छा, हजुर हजुर। यहाँ भेनमा फुलहरू हालेर लाँदै रहेछ, फुल गमलाहरू चाहिँ घर घरमा गएर बेच्छ। फेरि यहीँदेखि गमलाहरू यसरी लोड गर्दैछु बेच्नु लानु लागि। पालपाडामा मूर्तिहरू बनिन्छ हो। यहाँ त बुद्धको यो चाहिँ उयो हो, के भन्छ यसलाई, खाँचा, यसमै बनिन्छ शङ्कर भगवान्, राम भगवान्। अनि यो चाहिँ हो नयाँ ब्रिज है अहिलेको। अब आउँदो दिनमा चाहिँ के हुन्छ भने यो ब्रिज पुरानो हुन्छ, उयो ब्रिज चाहिँ नयाँ हुन्छ। किनभने पुरानो ब्रिज भचायो, चल्दै थियो गाडी, तर भचाएर यहाँदेखि डाइभर्ट गर्यो हो। यसरी चल्दैछ अहिले पुरानो ब्रिजमा चाहिँ। नयाँ ब्रिज चाहिँ फेरि बनिँदैछ, त्यो ब्रिज चाहिँ फेरि नयाँ हुन्छ होला सायद। यो त्योभन्दा 1-2 साल चाहिँ पुरानै हुन्छ। ए यो पुरानो ब्रिज थियो, यस्तो भइसकेछ, गाडीले लिएर जाँदैछ। अब यो माथि हाल्नु लागि यस्तो पाराले हाल्छ हो, ठाउँ ठाउँमा हाल्ने रहेछ। यहाँ हेर्नुहोस् न कस्तो फटाफट काम चल्दैछ। प्रेसर आयो, पैसा छ भने त जस्तो जस्तो पनि काम छिटो छिटो भइहाल्छ है। अनि यही ब्रिजदेखि हामी हिँड्थ्यौँ पहिला, अब चाहिँ यो चाहिँ नयाँ ब्रिज हुने भयो। ए काम चाहिँ यो स्तरमा चलिरहेछ। यो बग्दै गरेको चाहिँ बालासन है साथीहरू। लु साथी, हामी तिन भाइ चाहिँ त्यो ब्रिजदेखि फर्केर अब यताबाट लाग्छौँ है। यहाँ चाहिँ हाम्रो बाघा बोर्डर अङ्कल जो 6 फुट कति इन्चीको छ, बाघा बोर्डरको इन्सपेक्टर हो, बिएसएफको इन्सपेक्टर। अब मान्छे एक्स अहिले पनि अब ड्रिल इन्सट्रक्टर हो, हातमा चाहिँ केन लिएरै घुम्नुहुन्छ हो। उहाँ चाहिँ फेरि के को भयो तपाईँ? पिडब्लुडीको पिडब्लुडीको डाकु अरे अङ्कल चाहिँ पिडब्लुडीको। उहाँले बेसी जस्तो आसाम साइडमै गर्नुभयो नोकरी है, आसाम साइडमा नोकरी गर्नुभयो। सबैजना सर्भिसम्यानै हो, एक्स सर्भिसम्यानहरू। हामी बिहान बिहान आएर यसरी वर्कहरू गर्छु। यो चाहिँ साथीहरू देख्नु हुँदैछ, यो चाहिँ कुनै खेती होइन, यो चाहिँ पुरा चियान हो। अनि यहाँ चाहिँ जबसम्म जिउँदो थियो आसपासमै छ होला, कति झगडा भयो होला, यो भयो होला है, मरेपछि चाहिँ रेस्ट एन्ड the piece एउटै ठाउँमा सबैजना यस्तो छ। यो चाहिँ हाम्रो बालासनको ठिक्कै यहाँनिर छ। हात्ती आयो हाम्रो छेउमा, बोइ ठुल्ठुलो रहेछ हात्ती चाहिँ। हात्ती भएको बाटोदेखि जाँदैछ हामीहरू। ठिकै हुनुहुन्छ? गाउँमा ढुकुरहरू हेर्नुहोस्। यो चाहिँ यसले पहिला हामीलाई भोग्थ्यो, आजकल भोग्दैन त्यति साह्रो। यो भित्रको बाटो भएर अब हामी भाँगा पुल निक्लिन्छ। यो चाहिँ भाँगा पुलबाट जाँदैछु। पहिला सिलगढीको मेन रास्ता यही थियो, बहुतपल्ट मैले मेरो ब्लगमा भनिसकेँ। यहाँ चाहिँ लेप्रोसीहरू जो कोडीहरू छ उनीहरूलाई पहिला राखेको थियो। यो चाहिँ माग्ने थाग्नेहरू सबै बस्छ। अनि यही बाटो भएर आगे निक्लिन्छ। पहिला चाहिँ मेन रोडै थियो यो। कस्तो गन्दा गरेको है आइमी मान्छे भएर पनि। यहाँनिर चोरी गरेको मोबाइल किन्यो अरे उसको कोनीकोले, एउटा आइमी मान्छेले भन्दै थियो। यस्तो नराम्रो नराम्रो गाली पनि गर्दै थियो। राति पुलिस आयो भन्दै थियो है। आउँछ नि अन्त त्यसलाई के भन्ने ट्र्याक गरेर पुगिहाल्छ नि।
त्यही त।
लु साथी हो, मर्निङ वक चलिरहेछ। अँध्यारोदेखि उज्यालोपट्टि लाग्दैछु। सूर्य देवता पनि तपाईँलाई देखाउँछ यहाँदेखि। यत्तिको भइसक्यो सूर्यदेव पनि। लु साथी, अब चाहिँ हामी आफ्नो गन्तव्यमा आइपुग्यो। हल्का एक्सर्साइजहरू चलिरहेछ। यो चाहिँ अनिल दाले नै इन्भेन्ट गरेको एक्सर्साइज। यसले चाहिँ के हुन्छ भने बादमा भन्छु तपाईँलाई।
खालि खुट्टा माथि गरेर टेबलमा बस्छ अहिले।
चाल बिताइदिए अब चाहिँ के काम गर्नु पर्ने?
त्यही त हो।
अझ यहाँ गफ गरेर ग्रुपमा गयो भने हुन्छ त।
अहिले गएर
लु साथी, अब चाहिँ फर्केको हो वकदेखि। सबैले एक्सर्साइजहरू गऱ्यौँ। अनिल दाको फेरि एक्स्ट्रा एक्स्ट्रा एक्सर्साइज छ है। के भन्नुहुन्छ अरूलाई?
अरूलाई भन्छु सबले बिहानै निस्किनुहोस्, मर्निङ वाक गर्नुहोस्, हेल्थ is wealth हो। यसलाई चाहिँ नेग्लेक्ट नगर्नुहोस्। यो जति दिन बाँचिरहनुपर्छ यो गर्नैपर्छ, शरीर ठिक राख्नुपर्छ। सबभन्दा ठुलो चिज हो हेल्थ हो। सबलाई अनुरोध गर्छु सबले आउनुहोस् बिहानै बिहानै, अन्त बिहानको ताजा हावा खानुहोस्।
अनि साथी, आज बिहान सुनेको न्युज चाहिँ फेक रहेछ। बिएसएफको मान्छेको एक्सिडेन्ट भयो भनेको, जो चाहिँ भएको छैन रहेछ है। त्यो बाबा, आजको सानो ब्लग यहाँ अन गर्दैछु।